एसईमा एनजी आए अब सबै सब्जेक्ट दिने हो कि इक्जाम अब रेगुलरसँग दिँदाखेरि, अथवा एनजी लागेको सब्जेक्ट मात्रै दिने हो कि फेरि क्लास पढ्न जानुपर्छ कि पर्दैन? यस्तै क्वेसनहरू मलाई बारम्बार रिपिटेड आएको मैले पाएको छु र यसको बारेमा तपाईहरुलाई म आज जानकारी दिन गइरहेको छु। भिडियो अन्तिमसम्म एउटा पनि स्किप नगरिकन हेरिदिनु हुनको लागि सम्पूर्ण विद्यार्थी साथीहरूमा हार्दिक अनुरोध गर्न चाहन्छु। भन्दै ढिला नगरिकन विषयवस्तुमा लान चाहन्छु। साथीहरू, भर्खरै एसईको फर्स्ट लटको रिजल्ट आएसँगै कति साथीहरूको चेन्ज भएको छ र धेरै साथीहरूको चाहिँ नो चेन्ज भनेर आएको छ। नो चेन्ज हुने साथीहरूको एउटा अथवा दुईटा सब्जेक्ट लागेर चाहिँ रिटोटलिङ गर्नुभएको थियो भने अब हुने परीक्षा यानि कि अब कहिले हुन्छ भन्दाखेरि 2081 सालको चैतको 7 गतेबाट सम्भवतः हुन्छ। तपाईँको इक्जाम हुन्छ, रेगुलरसँगै हुन्छ तपाईँहरूको, र त्यहाँ चाहिँ तपाईँले एनजी लागेको सब्जेक्ट मात्रै दिनुपर्ने हुन्छ। र अबको केही दिनमा चाहिँ इक्जाम फर्म खुल्छ साथीहरू। इक्जाम फर्म खुलिसकेपछि फेरि त्यसपछि तपाईँको के हुन्छ, तपाईँको परीक्षाको रुटिन पनि सार्वजनिक भइसक्छ। यो कुरा बुझ्नु होला भन्न चाहन्छु। र तपाईँको एनजी लागेको सब्जेक्ट मात्रै तपाईँले इक्जाम दिँदा हुन्छ है साथीहरू। यो चाहिँ 3 चोटिसम्म तपाईँले पाउनुहुन्छ। 3 चोटिसम्म पनि तपाईँले कटाउन सक्नु भएन भने चाहिँ सुरुबाट पढ्नुपर्छ, यानि कि फेरि सबै सब्जेक्टको दिनुपर्छ। यो कुरा बुझ्नुभयो है। र अर्को कुरा भनेको चाहिँ तपाईँले सबै सब्जेक्ट चाहिँ दिनु पर्दैन, यो कुरा एकदमै क्लियरली बुझ्नु होला भन्न चाहन्छु। एनजी लागेको सब्जेक्ट मात्रै दिँदा पाउनुहुन्छ। र अर्को कुरा भनेको चाहिँ तपाईँहरू अब कलेज जानुपर्छ कि पर्दैन सर, अब हामी कलेज गएर उयो गर्ने हो कि इक्जाम दिने हो कि रेगुलर जानुपर्छ कि पर्दैन, यावत कुराहरू पनि मलाई सोधेको पाएँ। यस कुरामा चाहिँ म के भन्छु भन्दाखेरि तपाईँहरू कलेज जानु पर्दैन, किनकि कलेजहरू त रेगुलर विद्यार्थीहरू 9बाट पास हुने 10मा जाने जो जो हुनुहुन्छ उहाँहरू पो पढ्नुहुन्छ त कलेज त। तपाईँ त अब जानु पर्दैन, तपाईँले घरमै सेल्फ इन स्टडी गर्ने, जुन सब्जेक्ट लाग्यो त्यही सब्जेक्टलाई फोकस गर्ने, पढ्ने, टाइमिङ दिने, अनि इक्जामको तपाईँको कलेजसँग समन्वय गरिरहने, इक्जाम फर्म कहिले खुल्छ, रजिस्ट्रेसन फर्महरू कहिले खुल्छ त्यो ध्यान दिने, अनि त्यो भइसकेपछि फर्म भर्ने, फर्म भरिसकेपछि फेरि इक्जामको लागि तयारी गर्ने, इक्जाम दिने है। र तपाईँको अर्को पनि क्वेसन म यसैमा भन्न चाहन्छु के भन्दाखेरि कतिपय साथीहरूले मलाई भन्नुभएको थियो, सर हामीलाई रेगुलरसँगै राख्छ कि मेरो चाहिँ नेपाली सब्जेक्टमा एनजी लागेको छ, मेरो साथीको चाहिँ इङ्ग्लिसमा लागेको छ, अब के सर हामी तपाईँको नेपाली इङ्ग्लिस छ, मलाई एउटा छुट्टै कोठामा राख्ने हो उसलाई छुट्टै भन्ने कुरा गर्नुभएको छ। यो विषयमा चाहिँ के भन्छु भन्दाखेरि तपाईँहरू अहिलेबाट किन आत्तिनुहुन्छ, जब रुटिन पब्लिस हुन्छ त्यसपछि तपाईँहरूलाई थाहा भइहाल्छ नि कसरी गर्छ के गर्छ भन्दाखेरि। त्यही पनि म मोटामोटी तपाईँलाई के भन्न चाहन्छु भन्दाखेरि एउटा सब्जेक्ट लाग्ने अथवा दुईवटा सब्जेक्ट लाग्ने रेगुलरसँग हुन्छ। रेगुलरको तपाईँलाई इङ्ग्लिस लागेको छ भने सुरु दिनै भइहाल्यो, नेपाली लागेको भने दोस्रो दिन जानु, यही हो कुरा बुझ्नु होला भन्न चाहन्छु। र यो विषयमा चाहिँ थप पछि कुरा आउँछ र तपाईँलाई पछि नै थप जानकारी पनि हामी दिने नै छौँ भन्न चाहन्छु। र तपाईँको मनमा उब्जिएका क्वेसनहरू तपाईँले कमेन्ट गर्दै जानुहोला, हामी त्यसलाई मध्यनजर गरेर भिडियो बनाउँदै जान्छौँ, तपाईँलाई जानकारी दिँदै जान्छौँ। फेरि अन्तमा तपाईँलाई म के भन्न चाहन्छु भन्दाखेरि अब तपाईँको फर्स्ट लटको रिजल्ट आएसँगै तपाईँको दोस्रो लटमा तेस्रो लटमा यसरी क्रमशः रिजल्ट आउँछ। तपाईँलाई चित्त बुझेन भने रिचेकिङ पनि गर्न मिल्छ, त्यसको लागि चाहिँ फर्म खुलिसकेको छैन, अलिक दिनपछि खुल्छ, तपाईँहरूलाई हामी जानकारी दिनेछौँ। हाम्रो च्यानलमा रहिरहनुहोला, च्यानललाई सब्सक्राइब गरी छेउमा रहेको बेल आइकन पनि दबाउनुहोला, सक्दो सेयर गरिदिनु होला भन्न चाहन्छु। भन्दै सम्पूर्णको दिन शुभ रहोस्। हस्त नमस्कार।